एमाले नेतृत्वको सरकार परिवर्तन नगरिकन काङ्ग्रेसलाई अगाडि बढ्न गाह्रो रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अहिलेसम्मकै ठुलो भ्रष्टाचार मुद्दामा स्वच्छ सुनुवाई भएको देखिएन। एमाले माओवादीको प्रश्न कुलिङ पिरियड बारे धारणा के हो भन्दै यस्तो जवाब गरे। काङ्ग्रेसको नयाँ प्रस्ताव 2 होइन 4 वर्ष राखौँ कुलिङ पिरियड भन्दै बताए। संसदमा कविता जनतालाई शास्ति मन्त्री प्रधानमन्त्री भ्रष्टाचारमा मस्ती भन्दै यस्तो कविता वाचन गरे। बीपीको परिकल्पना हो पूर्व पश्चिम राजमार्ग। सुन तोलामा 1800 बढ्यो, चाँदीको मूल्यमा नयाँ रेकर्ड। विद्वान समितिमा अल्पमतमा छ एमाले, कुलिङ पिरियड हटाउने प्रस्ताव अगाडि बढाउन मुस्किल। दर्शकबिन बीपीको चिन्ता आधुनिक नेपालको मार्गदर्शन, काङ्ग्रेस सभापति देउवाको भनाई। कर्मचारी सरुवाको मापदण्ड परिमार्जन गर्न मन्त्री नेउपानेको निर्देशन। महावीरको कविता 2 लाख प्रति बिक्री, 12 करोड आविष्कार केन्द्रलाई। एमाले नेतृत्वको सरकार परिवर्तन नगरिकन काङ्ग्रेसलाई अगाडि बढ्न गाह्रो रहेको शेरबहादुर देउवाको भनाई। बीपीका डम्मरुलाई शिकार कसरी गर्नुपर्छ थाहा छ भन्दै यस्तो बताए। नेपालले एक वर्षमा गर्यो 23 करोडको यासा गुम्बा निर्यात। भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने साइनो बोर्डहरू निकालेर फालिदिए हुन्छ। देउवाले काङ्ग्रेसका 5 नेतालाई भने सभापतिमा कसैलाई पनि वचन दिएको छैन। विपदमा कर्मचारीहरू अत्यावश्यक काममा बाहेक बिदामा नबस्ने। सुदूरपश्चिम विश्वविद्यालय नेवी सङ्घ र अखिल क्रान्तिकारी बीच झडप, क्षति भयो कि नै त झडप हुँदा यसमा सम्पूर्ण जानकारी। मधेस मरुभूमिमा परिणत हुन लागेको भन्दै सरकारको ध्यानाकर्षण। 2300 विदेशीले श्रम स्वीकृति लिए। राज्यको नीति परिवर्तन नभई मधेस मरुभूमिमा परिणत हुन्छ काङ्ग्रेस मोहम्मद खालिदको भनाई। रुससँग व्यापार गरे भारत र चीनको अर्थतन्त्र ध्वस्त पारिदिने ट्रम्पको सांसदको घोषणा। भारत र जापानमा 1.5 करोडको घिउ निर्यात। प्रधानमन्त्रीसँग चीनको अन्तर्राष्ट्रिय विकास सहायता निगमका अध्यक्षको भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। 81% बढ्यो निर्यात, व्यापार घाटा 15 अर्ब नागियो, 15 खर्ब नागियो। केन्द्रीय नेतृत्वको निर्णय एकपक्षीय र असंवैधानिक रहेको एनआरएन माल्टाको भनाई। वर्षा नहुँदा सप्तरीमा धान रोपाई प्रभावित, उत्पादन घट्ने जोखिम। दर्शकबिन जनार्दन शर्माको प्रश्न, 9-9 पटक सरकारको नेतृत्व गर्दा कम्युनिस्ट पार्टीले के गर्यो भन्दै यस्तो बताए। सहरी विकास मन्त्रालयको एक वर्ष पुरा के के काम गरे त यसमा सम्पूर्ण जानकारी। सहकारी पीडितको मोटरसाइकल र्याली भन्छन्, बचत मागेर नदिए खोसेर लिन्छौ भन्दै बताए। स्वास्थ्य मन्त्रीको एक वर्ष बिमा सहज, जटिल रोगको उपचार निशुल्क। प्रतिकूलताबाट गठबन्धनको सरकार बनेको छ, सहमतिमै अगाडि बढ्नुपर्छ महामन्त्री शर्माको भनाई। प्रतिकूलताबाट गठबन्धनको सरकार बनेको छ भन्दै यस्तो बताए। घुस प्रकरणमा मुछिएका निवर्तमान मन्त्री गुप्तासँग अख्तियारको सोधपुछ। दर्शकबिन जनतामाझ एमाले खुसी हुनुपर्ने एक कारण के हो त यसमा सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसले एआई सम्बन्धी कार्यक्रम गर्दै राष्ट्रपतिबाट भू ढकान नक्सा सार्वजनिकरण गर्दै। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले कुलिङ पिरियडमा सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेलाई कुलिङ अफ पिरियडबारे पार्टीको धारणा के हो स्पष्ट गर्न आग्रह गरेका छन्। मङ्गलबार राष्ट्रिय सभामा पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै सांसद रेणु चन्दले सरकारी कर्मचारीलाई अवकाशपछि 2 वर्ष संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति दिने सम्बन्धी कुलिङ पिरियडको प्रावधानमा एमाले एकमत रहेको महसुस हुन नसकेको बताएकी हुन्। यही रोस्टबाट केही दिन अगाडि सूचना प्रविधि तथा सञ्चार मन्त्री निजामती विधेयक पेश गर्दा भन्नुभयो, भाइरस पस्यो, राष्ट्रिय सभाले ठिक गरिदिन्छ भन्ने विश्वास व्यक्त गर्नुभयो, चन्दले स्मरण गरेकी छिन्। प्रतिनिधि सभाबाट पारित भएर गएको निजामती सेवा विधेयक सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 31 असारमा राष्ट्रिय सभामा पेश गरेका थिए। त्यसक्रममा उनले कुलिङ पिरियडको पक्षमा वाकलत गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियडको अवधिबारे बहस हुँदा सुरुमा 1 वर्ष राख्ने कि 2 वर्ष राख्ने भन्ने बहस भएको उनले स्मरण गराउँदै आइरहेका छन्। अन्तिममा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने गरी राज्य व्यवस्था समितिले अगाडि बढाएको स्मरण गर्दै मन्त्री गुरुङले भनेका थिए। तर त्यहाँ भयो भाइरस पस्यो भन्नु पर्यो, त्यो भाइरसलाई फाल्ने काम भयो राष्ट्रिय सभाको हो भन्दै बताएका छन्। सञ्चार मन्त्री गुरुङको यही अभिव्यक्तिमा टेकेर माओवादी सांसद चन्दले एमालेमा कुलिङ पिरियडलाई लिएर एकमत नरहेको शङ्का लागेको बताएकी छिन्। सम्माननीय प्रधानमन्त्रीको पार्टीको माननीय ज्यूहरूले कुलिङ अफ पिरियडबारे जो सम्बोधन राख्नु भएको छ, यो भाइरस अब कताबाट पस्यो भन्ने बुझ्न गाह्रो भएन, चन्दले बताएकी छिन्। एमाले पार्टीभित्र कतिपय विषयमा एकमत नरहेको भन्ने आउन थालेको उल्लेख गर्दै उनले कुलिङ पिरियडमा पनि यस्तै भएको हो कि भन्ने शङ्का दोहोऱ्याउँदै आइरहेकी छिन्। एमाले पार्टीमा अहिले अलिकति लाइन क्रस कुराकानी चलिरहेको हुनाले यहाँ निजामती विधेयक प्रस्तुत गर्ने मन्त्रीको लाइन र सम्बोधन हाल्ने माननीयको लाइन मिल्ने छ कि क्या हो भन्दै बताएका छन्। त्यसैले यहाँ फरक पर्यो चन्दको प्रश्न रहेको छ। यसलाई अझै प्रधानमन्त्रीसँगै जोडेर हेर्नुपर्ने उनको भनाइरहेको छ। त्यही पार्टीको मन्त्रीले यहाँ सुधार्नु पर्यो भन्छन्, त्यही पार्टीका माननीय ज्यूहरूले अलग तरिकाले सम्बोधन हाल्नुहुन्छ। त्यसैले यो भाइरसलाई गुट बुझेर हुनु भएन माननीय ज्यू भन्दै उनले प्रश्न गरेकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले सरकारी कर्मचारीका लागि कुलिङ पिरियड 4 वर्ष राख्नुपर्ने नयाँ प्रस्ताव अगाडि सारेको छ। मङ्गलबार राष्ट्रिय सभामा पार्टीको तर्फबाट विशेष समयमा बोल्दै सांसद नारायण द भट्टराईले कुलिङ पिरियड 4 वर्ष राख्नुपर्ने बताएका छन्। कुलिङ पिरियड हुनैपर्छ उनले भनेका छन्। 2 को ठाउँमा 4 बनाउनु पर्छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको सङ्घीय निजामती सेवा विधेयकमा सरकारी कर्मचारीका लागि राजीनामा दिएको वा अवकाश भएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति नपाउने प्रावधान रहेको छ। तर यो प्रावधान निष्क्रिय पार्ने भाषा समेत विधेयकको प्रतिवेदनमा परेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभामा संसदीय विषय छानबिन समिति नै बनेको छ। राष्ट्रिय सभामा भने विधेयक अगाडि बढेको जानकारी समेत दिँदै आइरहेका छन्। राष्ट्रिय सभामा सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर सम्बोधन प्रस्ताव राखेका छन्। कुलिङ पिरियड नै नराख्ने प्रस्तावको विरोध गर्दै काङ्ग्रेस सांसद भट्टराईले बरु कुलिङ पिरियडको अवधि 2 वर्ष नभएर 4 वर्ष राख्नुपर्ने नयाँ प्रस्ताव अगाडि सारेका छन्। कुलिङ पिरियड नै नराख्ने प्रस्ताव गर्नेहरूप्रति उनको प्रश्नसहितको चेतावनी रहेको छ। कुलिङ अफ पिरियडमा सम्बोधन हालेका सबै मान्य ज्यूहरूको सम्बोधन अगाडि बढेन भनेर आज जसरी जनचासोको विषय बनेर बसेको छ, यो गम्भीर विषय हुनेछ। यसमा जुन मान्छेले दायाँ बायाँ गर्न खोज्छ ख्याल गरेर हुन्छ। 2084 धेरै टाढा छैन। जे जस्तो सम्बोधन परे पनि राष्ट्रिय सभाले विवेकसम्म निर्णय लिने उनको विश्वास रहेको छ। र यो राष्ट्रिय सभाले कुलिङ अफ पिरियडको विषय मात्र होइन, सबै आउने विधेयकहरूमा ध्यानपूर्वक राष्ट्र, राष्ट्रियता र देश जनताको हितमा काम गर्दछ, सांसद भट्टराईको प्रतिवाद रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभामा दर्शकबिन सदस्य भुवन बहादुर सुनारले समसामयिक विषयमा कटाक्ष गर्दै संसदमा कविता सुनाएका छन्। सामान्य संसदमा सांसदहरूले नागरिकको गुनासो र समय सान्दर्भिक विषयमा सदन र सरकारको ध्यानाकर्षण गराउन आफ्ना कुरा राख्ने गर्दछन्। तर मङ्गलबार राष्ट्रिय सभामा बोल्दै सांसद सुनारले भने कविता मार्फत सरकारलाई कटाक्ष गरेका छन्। मङ्गलबार सुन्ने समयमा बोल्दै उनले जनताहरू समस्या रहेको बताएका छन्। कति धेरै वर्षाले त कतै सुक्खाले नागरिक समस्यामा परेको बताएका छन्। जलवायु परिवर्तनको प्रभावले हिमाल ताल फुट्ने समस्याले पनि जनधनको क्षति गरिरहेको बताएका छन्। यस्तो बेला सरकारको उचित ध्यान जान नसकेको उनको आरोप रहेको छ। यही भाव प्रकट गर्न उनले सभामा कविता सुनाएका छन्। कतै भारी वर्षा, कतै सुक्खा क्षेत्र, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव, हिम ताल फुट्दै जनधनको क्षति झनै कति हुने हो क्षति, दर्जनौं ठाउँमा सडक अवरुद्ध, जनताले शास्ति, मन्त्री प्रधानमन्त्री लगायत सबै भ्रष्टाचारमा मस्ती भन्दै यस्तो कविता सुनाएका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शङ्का कोइरालाले पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गरेको बताएका छन्। बीपी सङ्ग्रहालय सुन्दरी जलमा मङ्गलबार बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजा महेन्द्रले राजमार्गको निर्माण गरे पनि कल्पना बीपी रहेको बताएका छन्। नेता कोइरालाले अहिले देश धेरै विकसित भइसकेको भन्दै अझै परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। नेपालमा जनताको सेवाको लागि सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी भएको दावी गर्दै देशको लागि बीपी गरेको काम जति अरू कसैले पनि गर्न नसकेको जिकिर गर्दै आइरहेका छन्। अहिले सुन्दरी जल आउँदा धेरै परिवर्तन भएको महसुस भयो, बीपी सम्झिँदा आँसु आउँछ उनले भने। उहाँले जति देशको लागि गर्नुभयो मलाई लाग्छ कसैले पनि त्यति गरेको छैन। 12-14 वर्ष त जेल बस्नुभयो। उनले भने भारतमा आन्दोलनमा जेल बस्नुभयो। पूर्व पश्चिम राजमार्गको कल्पना सायद बीपीले गर्नुभएको थियो। हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना बीपी कोइरालाको थियो। सांसद कोइरालाले विकासका लागि बीपी कोइरालाले धेरै काम गरेको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्गलबार सुनको भाउ तोलामा 1800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि भाउ प्रति तोला 1,95,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,93,700 रुपियाँ रहेको थियो। यसअघि वैशाख 9 गते 1,97,900 रुपियाँ पुगेको रेकर्ड रहेको छ। चाँदीको भाउमा भने आज नयाँ रेकर्ड बनेको छ। चाँदी अघिल्लो दिनको तुलनामा 35 रुपियाँ बढेर प्रति तोला 2320 रुपियाँ मूल्य कायम भएको छ। यसअघि साउन 30 गते 2315 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाको आदर्श मूल्य र मान्यता काङ्ग्रेसका लागि मात्र नभई देशकै लागि पनि दिशा निर्देशन भएको बताएका छन्। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालले वसुन्धरामा आज बिहान आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सो धारणा राखेका हुन्। बीपी कोइरालाको जीवन सधैँ सङ्घर्ष र आन्दोलनमा गुज्रिरहेको स्मरण गर्दै सभापति देउवाले भने बीपी कोइरालाको राजनीतिक वा साहित्य चिन्तन काङ्ग्रेसका लागि मात्र नभई आधुनिक नेपाल निर्माणका लागि समेत मार्गदर्शन भएको बताएका छन्। उनले बीपीको सिद्धान्त र स्थापित मूल्य मान्यताले नै काङ्ग्रेस आजको स्थिरतामा आएको समेत बताएका छन्। राष्ट्रिय एकता, सामाजिक सद्भावलाई अझै बलियो बनाउन बीपी कोइरालाले अपनाएको सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। देउवाले बताएका छन् बीपी कोइरालाको जीवन सधैँ सङ्घर्ष र आन्दोलनमा हुने बताएका छन्। उहाँको त्याग, योगदान, स्थापित मूल्य मान्यताले नै नेपाली काङ्ग्रेसलाई आजको स्थिरतामा ल्याएको बताएका छन्। बीपी कोइराला सधैँ आर्थिक समानता सहितको लोकतान्त्रिक व्यवस्था मुलुकको हो भन्ने कुरा अडिग रहने गरेको स्मरण गराउँदै देउवाले भने त्यो विषय अहिले अझै सान्दर्भिक भएको बताएका छन्। देउवाले बीपीका कालजयी विचार ग्रहण गर्न सके मात्र सच्चा श्रद्धाञ्जली हुने विचार पनि व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले निजामती कर्मचारीहरूको सरुवा पद स्थापना काच सरुवा सम्बन्धी मापदण्डलाई समयानुकूल परिमार्जन गर्न मन्त्रालयका अधिकारीलाई निर्देशन दिँदै आएकी छिन्। मन्त्रालयका सचिव र सहसचिवहरूसँग मन्त्री नेउपानेले निजामती कर्मचारीहरूको सरुवा पद स्थापना तथा काच सरुवा सम्बन्धी कामलाई निष्पक्ष, पारदर्शिता तथा वस्तुगत बनाउनका लागि मापदण्डलाई समयानुकूल परिमार्जन गरी राय सुझाव पेश गर्न निर्देशन दिँदै आइरहेकी छिन्। मापदण्ड समयानुकूल परिमार्जन गरेपछि मात्रै कर्मचारीहरूको सरुवा सम्बन्धी काम हुने भएकाले जति सक्दो चाँडो सुझाव आफूलाई पेश गर्न मन्त्री नेउपानेले निर्देशन दिँदै आइरहेकी छिन्। साथै विगतमा बनेका मापदण्ड कार्यान्वयन नभएको हुँदा अब उक्त मापदण्डलाई कडाइका साथ अनिवार्य लागू गरिने मन्त्री नेउपानेको भनाइरहेको छ। मन्त्री नेउपानेले कर्मचारी सरुवालाई पूर्व अनुमान योग्य बनाउन पनि निर्देशन दिँदै आइरहेकी छिन्। यसैगरी मन्त्री नेउपानेले निजामती कर्मचारीहरूको गुनासो सुनुवाईका लागि मन्त्रालयमा छुट्टै गुनासो सुनुवाई संयन्त्र पनि निर्माण गरेको बताउँदै आइरहेकी छिन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक 2,18,000 प्रति बिक्री भएको छ। केन्द्रको सहयोग पुस्तक बिक्रीका लागि बिर्तामोड आएका डाक्टर पुनले उक्त जानकारी गरेका हुन्। उनले पुस्तक बिक्रीबाट 12 करोड राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको बताएका छन्। उनको पुस्तकको मूल्य 750 रहेको छ। उक्त रकमलाई उनले केन्द्रले सञ्चालन गर्दै आएको वीरगञ्ज औजार कारखाना र आविष्कार गतिविधिमा खर्च गरिने जानकारी दिँदै आइरहेका छन्। पुस्तक बिक्रीका लागि एक सातादेखि झापामा रहेका उनलाई संस्थागत र व्यक्तिगत रूपमा आम नियन्त्रण गरेर पुस्तक किन्ने रकम बढिरहेको छ। बिर्तामोड नगरपालिकाले सोमबार एक कार्यक्रम आयोजना गरी केन्द्रको सहयोग गर्दा 50,000 मूल्य बराबरको पुस्तक खरिद गरेको छ। नगर उपप्रमुख पवित्रा महत्रा परसाईले मुलुकलाई आत्मनिर्भर बनाउन पुनको अभियान प्रशंसनीय भएकाले उनको पुस्तक किनेर सहयोग गर्न पाउँदा गर्व लागेको बताएकी छिन्। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेन्द्र गिरीले वैज्ञानिक महावीर पुनको देशप्रेम र लगनशीलता अनुकरणीय रहेको चर्चा गर्दै उनको पुस्तक किनेर मुलुकलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउनु पर्ने जोड दिँदै आइरहेकी छिन्। बिर्तामोड दमक बारदर्शी बिर्तामोड बुद्ध शान्ति लगायत पालिकामा स्थानीय सामाजिक संस्था र युवाहरूको अगुवाईमा उनको किताब किन्ने अभियान सञ्चालन भइरहेको छ। बिर्तामोडमा सोमबार आयोजित कार्यक्रममा डाक्टर पुनले सामाजिक सञ्जालमा नेताहरूलाई गाली गरेर मात्र नबस्न युवाहरूलाई आग्रह गरेका छन्। देशका लागि आफ्नो आफ्नो तर्फबाट सानो भए पनि योगदान गर्नुपर्छ उनको भनाइरहेको थियो। सामाजिक सञ्जालबाट नेताहरूलाई गाली गरेर मात्र हुँदैन। उनले राष्ट्रिय आविष्कार केन्द्रमा हाल 15 प्रकारका कृषि औजार उत्पादन भइरहेको जानकारी गर्दै आइरहेका छन्। ती उपकरण भविष्यमा पालिकाका साना किसानका लागि लाभदायक हुने उनको विश्वास व्यक्त रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले काङ्ग्रेस, एमाले र माओवादी लगायतका पुराना पार्टीले केही गर्दैन भन्ने भाषण रहेको बताउँदै आइरहेका छन्। नयाँ पार्टीहरूले स्थापित गर्न खोजेको भन्दै यस्तो बताएका छन्। दर्शकबिन, मङ्गलबारको बैठकमा बोल्दै काङ्ग्रेस सांसद परियारले उक्त गलत भाषण चिर्न सक्नुपर्ने बताएका छन्। हामी बीपीका कार्यकर्ता हौ, हामी बीपीका डम्मरू हौ परियारले भने। हामीलाई थाहा छ शिकार कसरी गर्नुपर्छ भन्ने। उनले डम्मरूले समय आएपछि कसरी शिकार गर्नुपर्छ भन्ने थाहा हुने दावी गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालले एक वर्षमा 23 करोड रुपियाँको यासा गुम्बा निर्यात गरेको छ। नेपालले 10वटा विभिन्न देशमा 548 केजी यासा गुम्बा 23 करोड 75 लाख 30 हजार रुपियाँको निर्यात गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 को वार्षिक तथ्याङ्क अनुसार चीनमा 3 करोड 84 लाख 39 हजारको निर्यात हुँदा सबैभन्दा धेरै हङकङमा 12 करोड 93 लाख 81 हजार रुपियाँको निर्यात भएको जानकारी समेत दिँदै आइरहेको छ। यस्तै जापानमा 4 लाख 5 हजार रुपियाँको निर्यात गरेको छ। मलेसियामा 63 लाख 34 हजार, रुसमा 2 लाख 95 हजार, सिङ्गापुरमा 1 करोड 88 लाख 41 हजार, बेलायतमा 59 लाख 31 हजार, अमेरिकामा 1 करोड 51 लाख 5 हजारको निर्यात हुँदा थाइल्यान्डमा भने जम्मा 6 हजार रुपियाँको मात्रै निर्यात भएको जनाएका छन्। यस्तै नेपालले गत आर्थिक वर्ष 2081-82मा एक वर्षमा 1 अर्ब बढीको दर्शकबिन अमरिसो निर्यात गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वार्षिक तथ्याङ्क अनुसार 1 करोड 51 लाख केजी अमरिसो निर्यात गरेको छ, जसको कुल रकम 1 अर्ब 15 करोड 7 लाख रुपियाँ हुन्छ। उनले नेपालले भारतलाई मात्रै निर्यात गरेको सुनाउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार मैलाइरहेको आरोप लगाउँदै आइरहेका छन्। राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा बोल्दै सांसद आले मगरले भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई सत्तारूढ दलहरू र प्रधानमन्त्री स्वयंले संरक्षण गरिरहेको आरोप पनि लगाउँदै आइरहेका छन्। उनले भने, अध्यक्ष म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने साइनो बोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ, किनभने जताततै मात्र देखिन्छ। भ्रष्टाचार गर्ने एकजना मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्र हेर्ने होइन कि मायाले गाला मुचारेर मन्त्री परिषद बैठकमा पनि राख्नुहुन्छ। दर्शकबिन यस्तो बताएका छन्। एकजना मन्त्रीलाई निकाल्नुभयो, अर्को एकजना पाइपलाइनमा हुनुहुन्छ, उहाँलाई जोगाउने लाइफलाइन छ कि छैन भन्दै यस्तो घोषणा गर्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारी बनाउन कसैलाई पनि वचन नदिएको बताएका छन्। आफूलाई भेट्न मङ्गलबार बिहान बुढानीलकण्ठ स्थित निवासमा पुगेका पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गच्छेदार, पूर्व महामन्त्री प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला तथा पूर्व सहायक महामन्त्री डाक्टर प्रकाश शरण महतलाई देउवाले आफूले कसैलाई पनि सभापतिको उम्मेदवारी बनाउने वचन नदिएको बताएका छन्। भेटमा नेताहरूले केही नेताले 15औं महाधिवेशनमा सभापतिमा सभापतिको ग्रिन सिग्नल पाएको भनेर प्रचार गर्दै हिँडेको भन्दै सत्य के हो भनेर सोधेका थिए। त्यसपछि देउवाले आफूले कसैलाई पनि वचन नदिएको बताएको भेटमा महामन्त्री पूर्व उपसभापति श्रेष्ठले जानकारी दिँदै आइरहेका छन्। हामीले केही नेताहरूले 15औं महाधिवेशनमा सभापतिले मलाई ग्रिन सिग्नल दिनुभएको छ भन्दै प्रचार प्रसार गरेको सुनेका छौँ, सत्य के हो भनेर सोध्यौ, श्रेष्ठले यस्तो बताएका हुन्। यो सबै गलत रहेको छ भन्दै बताएका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। दर्शकबिन विपदमा कर्मचारीहरू अत्यावश्यक काम बाहेक बिदा नबस्ने बताएका छन्। हालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सचिव स्तरीय बैठकले मनसुन जन्य विपद व्यवस्थापनका लागि षड्यन्त्रहरू परिचालन गर्दै कर्मचारीहरू अत्यावश्यक बाहेक अरू बेला बिदामा नबस्ने निर्णय गर्दै आइरहेका छन्। मन्त्रालय, निकाय, सुरक्षा निकाय, विकास साझेदार, संयुक्त राष्ट्र सङ्घीय निकाय, रेड क्रस अभियान तथा गैर सरकारी एवं सामुदायिक संस्थाहरूले आवश्यक पूर्व तयारी तथा खोज, उद्धार र राहतका कार्यहरू गृह मन्त्रालय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समन्वयमा प्रभावकारी ढङ्गले गर्ने व्यवस्था मिलाउने निर्णय गर्दै आइरहेका छन्। लाइफलाइन सडकमा भएका अवरोध तत्काल हटाउने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने गरी निर्णय भएको छ। यस्तै डेङ्गु सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै सङ्घीय मन्त्रालय, निकाय तथा सबै प्रदेश सरकार एवं स्थानीय तहका कार्यालयहरूले डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेको वासस्थान र लार्भा खोज तथा नष्ट गर्ने उद्देश्यले भदौ र साउन लगायत 3 महिना हरेक शुक्रबार बिहान 9:30 बजेदेखि सरसफाई कार्यक्रम तथा प्रचार प्रसार अभियान सञ्चालन गर्ने। दर्शकबिन सर्पबाट टोकाइबाट हुने मृत्युदर घटाउन सचेतना, जोखिम न्यूनीकरण र उपचारको प्रभावकारी व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने पनि निर्णय गर्दै आइरहेको छ। यस वर्ष मध्य प्रदेशभर मनसुन याममा पानी नपरेको वा ज्यादै कम पानी परेको कारणले सिँचाइ सुविधा समेतको अभावमा धान बाली लगायत लगानी कठिनाई भएको वर्षा कम भई जमिन मुनिको पानी नआउँदा मध्य प्रदेशका विभिन्न स्थानमा खानेपानीको आकार भई आम जनतामा सुक्खा जन्ने विपद उत्पन्न भएकाले खानेपानी तथा सिँचाइको तत्काल समस्या समाधानका लागि आवश्यक पहल र समन्वय गर्न गृह मन्त्रालयले मध्य प्रदेशका सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिने पनि निर्णय गर्दै आइरहेको छ। निर्णयमा भनिएको छ, मनसुनको कारणबाट उत्पन्न हुन सक्ने सम्भावित विपदलाई मध्यनजर गरी नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहमा कार्यरत कर्मचारीहरू अत्यावश्यक काम बाहेक कार्यस्थल नछान्ने र बिदामा नबस्ने, जिल्ला स्तरीय कार्यालय प्रमुखहरूले प्रमुख जिल्ला अधिकारीसँग समन्वय नगरी बिदा नबस्ने, सङ्घीय मन्त्रालयले अत्यावश्यक बाहेक प्रदेशका निकायमा कार्यरत कर्मचारीलाई भौतिक रूपले उपस्थिति हुने गरी बैठक गोष्ठीमा आम नियन्त्रण नगर्ने पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सुदूरपश्चिम विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घ र अखिल क्रान्तिकारी बीच झडप भएको छ। गत चैत 5 गते तोकिएको समयमा स्वयम्भू निर्वाचन नभएपछि सुदूरपश्चिम विश्वविद्यालयमा साउन 14 गतेका लागि निर्वाचन तोकिएको छ। मङ्गलबार मनोनयन दर्ताको समयमा दुई विद्यार्थी सङ्गठनका कार्यकर्ताबीच झडप भएको छ। झडप भएपछि मनोनयन दर्ताको काम स्थगित भएको छ। नेवी सङ्घ र अखिल क्रान्तिकारी बीचको झडपलाई प्रहरीले बल प्रयोग गरी केही समय अघि लिगेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक उपरीक्षक सागर बोहराले जानकारी समेत दिँदै यस्तो बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपालको दुधजन्य पदार्थको उत्पादनले बजार नपाइरहेका बेला भारत र जापानमा नेपालले घिउ निर्यात गरेको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 को वार्षिक तथ्याङ्क अनुसार नेपालले 1,52,54,000को घिउ भारत र जापानमा निर्यात गरेको छ। नेपालले भारतलाई 6000 केजी अर्थात् 38,40,000को र जापानलाई 9000 केजी अर्थात् 1,14,14,000को घिउ निर्यात गर्न सफल भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनको अन्तर्राष्ट्रिय विकास सहायता निगमको सिटका अध्यक्ष चीन सियोङ दोङ नेतृत्वको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेटवार्ता गरेका हुन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।